माओवादी जनवादी काङ्ग्रेसले हो र मान्छे मार्ने काम काङ्ग्रेसले गरेको थियो र
त्यो बेलामा काङ्ग्रेसले मध्यावधि नगर्दा भएदेखि काङ्ग्रेस जन्मिन्थेन।
सायद मैले त्यो होइन, अब मैले त्यही एउटा मिस्टेक भयो है, त्यो एउटा मिस्टेक।
सायद साँच्चीकै कुरा गरेँ हो। अनि आफ्नो जिम्मेवारी त लिनु पऱ्यो नि त, मैले गरेको गल्ती हो। नमस्कार, कार्यक्रम आजका कुराको अर्कै एउटा नयाँ श्रृङ्खला अनि नयाँ अतिथिका साथ म तपाईँकै साथी विनयजङ बस्नेत फेरि पनि उपस्थित भएको छु। आज शनिबार ठ्याक्कै यति नै बेला 8 बजेदेखि कार्यक्रम आजको कुरा तपाईँहरूको रेडियो सेट, तपाईँहरूको टिभी सेटमा हुने गर्दछ। र आजको कुरामा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ, राजनीतिक, समसामयिक अथवा जुनसुकै विषय होस्। आज हामीसँग राजनीतिक विषयमा कुराकानी गर्नका लागि पार्टीगत रूपमा भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था राष्ट्रिय नेपाल सांस्कृतिक महासङ्घ, नेपाल सांस्कृतिक महासङ्घका अध्यक्ष तीर्थ थापा आज हामीसँग हुनुहुन्छ।
नेपाल सांस्कृतिक महासङ्घ।
उहाँले आफ्नो पार्टीको लागि आफ्नो निष्ठा, आफ्नो ऊर्जाशील समय पार्टी नेपाली काङ्ग्रेस पार्टी बनोस्, नेपाली काङ्ग्रेस राम्रो होस्, नेपाली काङ्ग्रेस झन् धेरै फलोस् फुलोस् र देशमा समृद्धि आओस्, सबै जनतालाई राम्रो बनाओस् र विदेशी भएका विदेशीएका नेपाली दाइभाइहरू पनि नेपालमै बसेर काम गर्ने वातावरण बनोस्, नेपालीहरू विदेशी नपरोस् र सम्पूर्ण कलाकर्मीहरू कति छन् ती कलाकर्मीहरू पनि असाध्यै राम्रो होस् र म लागेको पार्टी, मैले आस्था गरेको नेपाली काङ्ग्रेस साँच्चीकै राम्रो होस् भनेर चाहिँ नि लागि पर्नुभएको एकजना व्यक्तित्व। 20 वर्ष भइसकेको छ उहाँ यो संस्थामा आबद्ध हुनुभएको। उहाँ बच्चैदेखि नै नेपाली काङ्ग्रेस भनेर चाहिँ आस्था राखेर अगाडि बढ्नुभएको एकजना व्यक्ति हामीसँग आज हुनुहुन्छ, तीर्थ थापा, नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल सांस्कृतिक महासङ्घको अध्यक्ष। उहाँलाई स्वागत गरौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते र धन्यवाद वीरेनजी, मौका दिनुभयो, एकदम ठिक छु।
आराम हुनुहुन्छ? मौका तपाईँहरू जस्तो व्यक्तिले मौकाको कुरा गर्नुभयो नि, साँच्चीकै यो मौका चाहिँ नि तपाईँहरू जस्ता व्यक्ति जसले तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ होइन, साँच्चीकै तपाईँलाई दिनुपर्ने व्यक्तिहरूले चाहिँ मौका दिँदैन
यसो रहेछ कस्तो भने आज तपाईँले मौका दिनुभयो, बडा मैले आभार व्यक्त गरेँ यहाँलाई। सांस्कृतिक कर्मी वास्तवमै हाम्रो संस्कार, जीवन, यसको महत्त्व, नेपालमा भएको बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषा, अब हामीसँग के छैन, यो पक्षलाई मैले देखेको मेरो अनुभवले अब अपमानित, उपेक्षित नै गरेको ठान्छु। त्यही भएर यहाँलाई मैले पहिले नै धन्यवाद भने।
है। मलाई पनि खुसी लाग्यो तपाईँले मलाई धन्यवाद भन्नुभयो। तपाईँलाई मैले यसरी नजिकबाट नचिने पनि नदेखे पनि तपाईँको बारेमा असाध्यै धेरै कुरा सुने हो।
हजुर धन्यवाद।
तपाईँहरू जस्ता व्यक्तिहरूले गर्दाखेरि तपाईँ आबद्ध भएको पार्टी नेपाली काङ्ग्रेस हुन त यो सांस्कृतिक मञ्चहरू, सांस्कृतिक सङ्गठनहरू प्रत्येक पार्टीमा छन्, तर तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने भएर तपाईँहरूका कारणले आज पार्टीमा कोही प्रधानमन्त्री भए, कोही फेरि प्रधानमन्त्री भए, कोही फेरि हुँदैछन्, कोही के छ, कोही कता छन् होइन, त्यो त छ नि, त्यो यसमा तपाईँहरूको योगदान छ नि।
छ
अनि तपाईँले के भन्दै हुनुहुन्थ्यो?
मैले भन्न खोजेको भने अब यो लोकतन्त्र, लोकतान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेस पुरानो पार्टी, बीपीले जन्माएको पार्टी, बीपीका अवधारणाप्रति सचेत भएर हामी लागेको व्यक्तिहरू।
हो, अहिलेका नेताहरू बिबीको
अब यो परिप्रेक्ष्यमा विश्वासका साथ सबैको न्याय हुने पार्टी नेपाली काङ्ग्रेस हो। यसैले नै सबैको कल्याण गर्छ, विकासको चाहिँ अवधारणाहरू निर्धारण गर्छ भनेर नै हामी लागेका छौँ।
त्यो तपाईँले बुझेको कुरा हो। तपाईँ जस्ता निष्ठा भएको मान्छेले पार्टीप्रति साँच्चीकै एउटा हामीले गर्नुपर्छ है भनेर हिँड्या व्यक्तिहरू, तपाईँहरू जस्ता एकाध व्यक्तिहरू कम भइसक्यो अहिले त है। तपाईँहरूले सोचेको कुरो यो हो नि त। अनि अहिलेका व्यक्तिहरूले चाहिँ नि, अहिलेका नेताहरूले, अहिलेका शीर्षस्थ भनेका नेता अथवा ठुला भनेका नेता अथवा पटक पटक मन्त्री भएका, मन्त्रीको लाइनमा नाम भएका, तिनीहरूले यो सोचे त बीबीको चाहिँ नि आस्थामा हामी चल्नुपर्छ, बीबीको लाइनमा चल्नुपर्छ
छैन, त्यस्तो छैन। होइन, संस्कृतिलाई बिर्सिया छ, मैले बुझ्छु यो संस्कृतिलाई बिर्सिया छ, संस्कारलाई बिर्सिया छ। संस्कृतिले समाज परिवर्तन गराउँछ, परिवर्तन गराइसकेपछि त्यसको प्रयोग कसले गर्छ? राजनीतिज्ञहरूले गर्छ, सत्तामा उनीहरू पुग्छन् र सांस्कृतिक कर्मीहरूलाई बिर्सिन्छ। सांस्कृतिक कर्मीहरूको योगदानका कारणले मान्नुहोस् तपाईँको कैयौँ वर्ष अगाडि नेपालको पहिचान कसले गरायो? संस्कृतिले गरायो, मूर्तिले गरायो, चित्रले, कलाले गरायो, हाम्रो वेशभूषाले गरायो, तपाईँको चाहिँ सगरमाथाले गरायो, पहाडले गरायो, हाम्रो तराईको फाँटोले गरायो।
हो।
यो हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो। अब यो कुरा परिवर्तन भइसकेपछि
पार्टीभित्र चाहिँ तपाईँको अथवा तपाईँहरू जस्ता व्यक्तिहरूको भूमिका चाहिँ के त नेपाली काङ्ग्रेसमा?
होइन, अब अहिलेसम्म नेपाली काङ्ग्रेसमा पार्टीभित्र मेरो 20 वर्षको यात्रामा सुरु सुरुमा गीत गाउने नाच्ने टिम हो यो, नाच्ने छ, यिनीहरू आउँछन्, एकछिन रमाइलो गरिदिन्छन्, हँसाउँछन्, यिनीहरूको पेट पनि हुँदैन, यिनीहरूको विचार पनि हुँदैन भन्ने किसिमको फिलिङ चाहिँ थियो।
भोट माग्दिने, मान्छे जम्मा गरिदिने,
तर आजकल होइन, यो त बडा गीत गाउने र नाच्ने मात्र त होइन रहेछ, यहाँभित्र साहित्य पनि रहेछ, चलचित्र पनि रहेछ, चित्रकला पनि रहेछ, विचार पनि रहेछ, तपाईँको धर्म संस्कृतिसँग जोडिएका पक्षहरू पनि रहेछन् भन्ने कुराहरू अलिकति आउन थालेको छ अहिले।
त्यति मात्रै होइन, उनीहरूले अलिकति आउनु थाल्यो। तर यो पनि बुझ्नु जरुरी छ कि उनीहरूले बुझेर बुझ के पचाइरहेछन् भने सांस्कृतिक सङ्घभित्र लाग्ने व्यक्तिहरू चाहिँ नि म मन्त्री, म प्रधानमन्त्री, म पूर्व मन्त्री, म अब हुनेवाला मन्त्री, मभन्दा नि खतरा बौद्धिक मान्छे त यो रहेछ, यसलाई बरु मेरो ठाउँमा ल्यायो भनेदेखि यसले चाहिँ नि देश बनाउन लागि, यसले चाहिँ नि बरु काङ्ग्रेसलाई संरक्षण गर्न लागि भनेर उनीहरूले बुझिदिनु पर्ने कि नपर्ने?
होइन, यो त्यो स्वार्थी स्वभाव भएका त पक्कै पनि हरेक क्षेत्रमा हुन्छ, हरेक पार्टीमा हुन्छ, हरेक व्यक्तिमा हुन्छ र यो स्वार्थीपन चाहिँ अवश्य पनि अहिलेका नेताहरूमा छ, चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले होस्, माओवादी होस्, जहाँसुकै पनि हामीले व्यक्तिगत स्वार्थको लागि नै दौडिरहेको देखिरहेका छौँ, होइन, देखिरहेको छ।
त्यो हुनुहुन्छ त? दास बनाउने क्या नेताहरूले कार्यकर्तालाई दास बनाइरहेको छैन, तपाईँलाई त लाग्दैन
तर समाज परिवार, समाज होइन, दास बन्ने नै अगाडि बढिरहेको छ। जो दास बन्ने त्यो हामी जस्ता मान्छेहरू अब हामी उपेक्षित भएको छौँ, थप अब महसुस गरेका छौँ।
हो नि?
तर एउटा कुरा के छ भन्दाखेरि होइन, तर एउटा कुरा के छ भने हामीले पनि बिर्सनु हुँदैन।
जो दास बन्यो त्यसले ठाउँ पायो,
जस्तो नेपाली काङ्ग्रेसले यो मुलुक परिवर्तन गर्नको लागि म अगाडिको कुरा गर्दिनँ, 46-47कै कुरा गरौँ। 46को परिवर्तन पछाडि एउटा यो देशमा नयाँ किसिमको सोचहरू विकास हुन्छ, विकासका क्रियाकलापहरू हुन्छन्, जनताहरू सुखी हुन्छन्, हर युवाहरूले काम पाउँछ, शिक्षा, बाटोघाटो आदि इत्यादि होइन।
खै त पाएको
अब यसमा हो यही कुरा हामीले बुझ्न सकेनौँ, होइन, यो यही कुरा त हामीले बुझ्यौँ।
उनीहरू नै पटक पटक मन्त्री र प्रधानमन्त्री भए
अब यसमा दोष किन काङ्ग्रेसलाई आइराखेको छ यो मैले बुझ्न सकेको छैन। मेरो नेताहरूले यो किन भन्दैनन् यथार्थ कुरा, त्यो मलाई पीडा हुन्छ।
होइन। तपाईँ जस्तो नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थामा आबद्ध भएर 20औं वर्ष तपाईँले त्याग र आफ्नो ऊर्जाशील समय खेर गरेका मान्छे शेरबहादुर देउपा अहिलेका सभापति होइन, मैले पनि भोट हालेँ होला अथवा हाल्छु होला, आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा भए। उहाँले चाहिँ चितवनमा गएर ल अब हामीले यो पालि भोट चाहिँ माओवादीले हाल्नुपर्छ है हैस अदालतमा भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो भने क्या?
होइन, त्यो पीडा त अवश्य छ। मैले एकैछिन मैले त्यो कुरालाई म पुष्टि गर्न चाहेँ।
त्यो गर्नुहुन्थ्यो त।
होइन, गर्न हुन्थ्यो हुँदैन त्यो होइन,
अनि बिबीले कति सरापे होला नि, बिबी बाँचाएपछि थुकिँदैन होला मुखा,
त्यो परिस्थितिलाई सामना गर्नुपर्ने अवस्था आयो, होइन, परिस्थिति त्यस्तै थियो, होइन, जनता त्यो परिस्थितिलाई हामीले कहिले कहिले स्वीकार्नुपर्छ।
ए सामना गरेको थियो। जनताको परिस्थितिले हेर्नु परेन,
त्यो परिस्थिति थियो, होइन, थियो, होइन, यसलाई हामीले होइन, यसलाई शेरबहादुर देउवालाई मात्रै दोष दिने कुरा छैन कि परिस्थितिलाई पनि परिस्थिति अनि त्यो छ, यसमा छ।
नेताको परिस्थिति भयो। उनीहरू त पार्टीमा सत्तामा पद र कुर्सीको लागि मात्रै उनीहरू जनताको स्वार्थ हेर्नु पऱ्यो नि त। सिङ्गल लड्न सक्नुपर्छ नि त नेपाली काङ्ग्रेसले, पर्दैन?
मैले यसमा यहाँलाई मैले के भन्न खोजेँ भने, जस्तो मैले सानो भन्न खोजेँ के भने, जब परिवर्तन भयो नि 48को सत्तापछि जनताले धेरै आशा गरेको थियो, आशा गर्ने वातावरण पनि खुलेकै थियो, निक्लेको थियो। त्यो 3 वर्ष कार्यकाल होइन, 3 वर्ष कार्यकाल साह्रै एउटा उदाहरणीय कार्यकाल थियो।
बिगाऱ्यो कसले त?
हाम्रो एउटै मात्रै काङ्ग्रेसको मिस्टेक के हो भने मध्यावधि जानु हुँदैन। सुन्नुहोस् है, त्यो मिस्टेकले, त्यो क्रियाकलापले माओवादी द्वन्द्व सुरु भयो। देशभरि चाहिँ युवाहरू भाग्न पर्यो, पहाडका जति खेती किसान गर्ने युवा शक्तिहरू, महिलाहरू कहाँ जानु पर्यो, भागेर या त विदेश जानु पर्यो। एकैछिन है मेरो, म एकैछिन यसलाई पुष्टि गर्छु होइन।
हो पऱ्यो, हो पऱ्यो पऱ्यो।
हामीले आज काङ्ग्रेसलाई दोष दिनुको पछाडि त्यो 10 वर्ष जनयुद्धमा भएका नोक्सानहरू, 10 वर्ष जनयुद्धमा भएका क्रियाकलापहरू, जुन प्रकारको एउटा परिस्थिति आयो, के त्यो काङ्ग्रेसको दोष थियो र? माओवादी जनवादी काङ्ग्रेसले हो र? मान्छे मार्ने काम काङ्ग्रेसले गरेको थियो र?
त्यो बेलामा काङ्ग्रेसले मध्यावधि नगर्दा भएदेखि काङ्ग्रेस जन्मिन्थेन सायद, होइन, साँच्चीकै कुरा गरे
सायद मैले त्यो होइन, अब मैले त्यही एउटा मिस्टेक भयो है, त्यो एउटा मिस्टेकले आज 17,000 मान्छे मर्नु, तपाईँका धेरै कल कारखानाहरू जल्नु, युवाहरू चाहिँ विदेश हुनु अथवा जङ्गलमा जानु, होइन यो कुरा काङ्ग्रेसको होइन।
हो। अनि आफ्नो जिम्मेवारी त लिनु पऱ्यो नि त, मैले गरेको गल्ती हो। 50औं वर्ष देश त पछाडि गयो त, हेर्नुहोस् त।
परिस्थितिले के गर्यो भन्दाखेरि कहाँ होइन माओवादी द्वन्द्व सुरु हुने बित्तिकै सबै काङ्ग्रेसले गल्ती गर्यो भन्ने कुरामा चाहिँ म सहमत छैन।
परिस्थितिलाई दोष नदिउँ न,
त्यति बेला विकास गर्न पाएन, विकास भएको निर्माणहरू ध्वस्त भए, पुल भत्किए, बाटो निर्माण बन्द भयो, स्कुल चाहिँ जलाइयो, होइन होइन।
मध्यावधि क्या त्यो बेलामा मध्यावधि नगर्नुपर्ने मध्यावधि गर्दाखेरि नै त उनीहरूले चाहिँ त्यो कति बुँदे ल्याएर चाहिँ नि उनीहरू त
अब त्यही मैले त्यसलाई त मैले स्वीकार गरेँ। मध्यावधि भइसकेपछिको परिणाम 10 वर्षीय जनयुद्ध सुरु भयो। त्यो युद्धले आज काङ्ग्रेसले जहिले पनि अवजस पाइराख्यो। जब शान्ति सम्झौता भयो नि, फेरि म यसलाई पुष्टि गरेँ, होइन, शान्ति सम्झौता भइसक्यो भने होइन, शान्ति सम्झौता जब धेरै मान्छे मर्न थाल्यो, विदेश हुन थाल्यो, जङ्गल पस्न थाल्यो, सारा पहाड खेतीयोग्य जमिनहरूमा बस्ती नाश भयो, बस्तीहरू सबै तहस नहस भयो, तब मात्रै शान्ति सम्झौता भइसकेपछि पनि संविधान निर्माणै अर्को 10 वर्ष लाग्यो, हेर्नुहोस् 8-9 वर्ष लाग्यो।
शान्ति सम्झौता त गिरिजाबाबुले ल्याएर गर्नुभयो त, उनीहरूलाई ल आओ ल गरौँ। शान्ति सम्झौतै गर्नु पर्थ्यो भनेदेखि फेरि किन मध्यावधि गराएर माओवादीले भित्र्याएको त भने क्या?
होइन, त्यो त तपाईँको चाहिँ 51 सालमा भएको मध्यावधिले जुन परिणाम देखायो नि, त्यो त आफूले नेपाली काङ्ग्रेस तपाईँले म सुध्रिन्छु भन्न पाउनु पऱ्यो नि त, होइन?
खोइ त
सुध्रिएको छ, सुध्रिन्छ, यसमा आशा गर, होइन?
सुध्रिया छ।
यसलाई हामीले मान्नु पऱ्यो, दोष चाहिँ दिन भएन भन्ने मात्रै कुरा हो मेरो, होइन?
अब तपाईँहरूको दोष त दोषी भइसकेपछि, दोषी काम गरिसकेपछि त दोष त जनताले दिइहाल्छ नि, स्वीकार्नु पऱ्यो नि त।
काङ्ग्रेसको सिद्धान्तले काङ्ग्रेस अहिले सिद्ध होइन होइन, मैले भन्न खोजेको के हो भने यो जनयुद्ध र संविधान निर्माण, त्यसपछि 74को चुनावमा जुन विपक्षीहरूले जित्यो नि, के त्यहाँ काङ्ग्रेसले गल्ती गरेकै थियो?
दम्ब र घमण्डले मात्रै पार्टी चल्ला त भन्न खोजेँ मैले।
काङ्ग्रेस सत्तामा देखिए पनि काङ्ग्रेसले धेरै सत्ता चलाएकै छैन, त्यही 48 र 51 नै यो लगातार चलाएको, अघि पछि त संयुक्त सरकार चलाइरहेको छ,
विपक्षले जित्नुमा हो। अब शेरबहादुर देउवालाई अहिलेको तपाईँको सभापति, अहिले पार्टीको सभापति शेरबहादुर देउवा अब सन्यास लिएर खोपाको देउता बनेर बस्ने बेला आएन भने अझ फेरि पनि म प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहनु भएको छ।
होइन? जाने त जाँदै हुनुहुन्छ, होइन होइन, अहिले त संस्थामा हुनुहुन्छ, त्यो त अधिकार हो उहाँको, होइन?
ए अधिकार छ भन्दैमा, त्यही त अधिकार छ भन्दैमा बनिरहने कि आफू बन्ने कि आरजु भाउजूलाई बनाउने?
अहिले त अब संसदीय दलको नेतै हो, होइन? होइन, संसदीय दलको नेता भएपछि होइन, उहाँको पिरियडसम्म उहाँले गर्न सक्नेसम्म गर्नु उहाँको एउटा चाहिँ कर्तव्य पनि हो। म दायित्वमा यसलाई चाहिँ अन्यथा नलिउँ यसलाई,
तपाईँलाई अझ पनि शेरबहादुर देउवाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
होइन? गर्न सकिरहेको छ, अहिलेसम्म गरेकै छैन, जस्तो तिन अब मिलाएकै छ, होइन?
मैले उहाँकै स्तरको के अरे कुरा गरेँ।
मैले शेरबहादुर देउवालाई दोषै दिनु पनि मलाई देखाएको छैन, छैन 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 छैन, चस्मा मेरो राम्रै छ, होइन?
दोषीको त दोषी उहाँको चस्मा हो होइन, उहाँको चस्मा त दोषी।
उहाँ मलाई एउटा के भने हामीले होइन होइन होइन
उहाँ जसको नजरले मैले चस्मा यो कारणले भन्न खोजेँ, जसको नजरले नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउवाले हेरिरहनुहुन्छ नि, जसको नजरले हेर्नु भएको छ, उहाँले लगाएको चस्माको कुरा गरेँ होइन मैले। उहाँलाई काङ्ग्रेस यस्तो हो भनेर देखाइदिने अरू नै छन्। अनि काङ्ग्रेस त्यो हो भनेर काङ्ग्रेसभित्रका के अरे कार्यकर्ता यो हुन्, मन्त्रीहरूलाई दिनुपर्छ, प्रधानमन्त्री अब यो गर्नुपर्छ भनेर काङ्ग्रेसलाई देखाइदिने चस्माहरू शेरबहादुर देउवासँग धेरै भए। त्यही कारणले गर्दाखेरि उहाँले आफ्नो डिसिसन लाउन सक्नु भएन। कहिले आर्जु भाउजूको नाम आउँछ, कहिले गगन थापाको नाम आउँछ, कहिले यता चाहिँ विश्वप्रकाशको नाम आउँछ, कहिले अब के कोइराला गुट भन्दा नि 4-5वटा गुट त अहिले पनि छ क्यारे। भनेपछि दोषी शेरबहादुर देउवा होइन, दोषी काङ्ग्रेस होइन, दोषी उहाँको चस्मा हो।
होइन
काङ्ग्रेसले काङ्ग्रेसलाई काङ्ग्रेसको नजरले कहिले पनि देख्न सकेन।
होइन होइन, एउटा खास कुरा के छ भने पहिलो कुरो त यो संविधानको कारणले पनि अब ठुलो दल हुनु भएर पनि सत्ता चलाउन पाएन। अब यो आन्तरिक विभिन्न किसिमका समस्याहरूलाई मिलाउँदै जाँदाखेरि एउटा शेरबहादुर नै सबै दोषी हो भनेर हामीले सम्झनु पनि त्यसलाई हामीले न्याय हुँदैन। त्यहाँभित्र काङ्ग्रेसका थुप्रै साथीहरू पनि हुनुहोला, कुराकानी नमिल्दाखेरि केही कुरा मिस्टेक भएका पनि छन् होला। र सुधार्ने कुरामा हामीले शेरबहादुरले अब प्रधानमन्त्री हुनु हुँदैन, शेरबहादुर त अब सभापति त हुँदै हुँदैन, किन भन्दाखेरि अब सभापति न अब 2 वर्षभन्दा बढी सभापति त हुनै पाउनुहुन्न। अब बरु हामीले नेपाली काङ्ग्रेस हो होइन, आज पनि सक्षम हामीले उहाँलाई पनि हामी दोष दिनु, किनभने यो मान्छेले हेर्दाखेरि होइन दोष यो आर्जु भाउजू शेरबहादुरको श्रीमती यो यतातिर नजाउँ, हामीले पोजिटिभली पनि हेर्नुपर्छ कहिले कहिले।
अब बरु आर्जु भाउजू हुन सक्ने सम्भावना छ, दोषी होइन।
रह्यो कुरो नयाँ नेतृत्व छ नि, अब सक्षम आउनु पऱ्यो, राम्रो नेतृत्व छ नि नेपाली काङ्ग्रेसमा भयो भने होइन।
अब त शशाङ्क कोइरालालाई सभापति बनाउने अथवा गगन थापा अगाडि बढ्ने, सभापति फेरिनुपर्ने
अब त्यो त उहाँले ल्याउनु पऱ्यो, शशाङ्कजीले ल्याउनु पऱ्यो, आफ्नो योजना ल्याउनु पऱ्यो। अब म यस्तो गर्छु, यो पार्टीलाई सम्हाल्न सक्छु, देश निर्माण गर्ने काममा मेरो यो भिजन हो। अब डाक्टर साइले पनि शशाङ्कले भन्नु पऱ्यो, अथवा गगनजी अब आइराख्नु भएको छ, गगनजीले पनि भन्नु पऱ्यो, शेखरजीले पनि अब म सभापति उठ्छु भने भन्नुभएको छ, उहाँले पनि भन्नु पऱ्यो। उहाँको योजनामा कतिको आकर्षण छ, कार्यकर्ताहरू कति विश्वास
भन्न त मोहन बस्नेत भन्ने एकजना पूर्व मन्त्री यता काभ्रे सिन्धुपाल्चोकतिरको चाहिँ कतितिरको हो, उहाँले पनि अबको सभापति म हो भन्नुहुन्छ त।
होइन भन्न त मैले पनि भन्न सकौँला नि, जसले आज तपाईँसँग मलाई मौका दिनुभयो होइन।
गगन थापा होइन, मोहन बस्नेतले गगन थापालाई देखि नसुन्नुको कारण चाहिँ के रहेछ तपाईँ भनिदिनुहोस् के होला त?
त्यो उहाँहरूको व्यक्तिगत कुरा त्यहाँतिर होइन।
के त्यो हुनसक्छ?
यो वास्तवमा अब पदी अब उनीहरू उहाँहरूको
हेर्नुहोस् त, एउटा काङ्ग्रेस भएर काङ्ग्रेसलाई हेर्नुहोस् त त्यसरी गरिरहनु भएको छ भनेपछि अहिले पार्टी कहाँ पुग्यो, बीपीको सिद्धान्त कहाँ पुग्यो क्या?
होइन, मैले होइन, म एउटा कुरा के छ भने तपाईँले भनेको कुरामा कहाँनिर म सहमत छु भने हामी बिचको केही वाद विवाद छ भने कोठामा बसेर हाम्रा चाहिँ समाधान गर्न सकिन्छ। सार्वजनिक रूपमा पार्टीका नेताको बारेमा, पार्टीको क्रियाकलापको बारेमा बाहिर ल्याउनु गलत छ, चाहे होइन, चाहे जोसुकै नेता हुन् त्यो पक्षमा म चाहिँ छैन है है है
अनि अरूले हेर्छन्, अनि अरूले हेर्छन् नि त छैन। हो, तपाईँ जस्तो निष्ठावान व्यक्ति चाहिँ नि सांस्कृतिक सङ्घको अध्यक्ष भएर चाहिँ आफ्नै पैसा खर्च गरेर त्यही पार्टीलाई भोट मागिदिरहनु पर्ने, पार्टी बचाइदिरहनु पर्ने, उनीहरूभित्र भएका मान्छे चाहिँ तपाईँहरू जस्तालाई प्रयोग गरेर जहिले पनि चाहिँ नि
होइन। यो अब यो निष्ठाको राजनीति गर्ने होइन हो। मैले सुरुमा यहाँलाई के भने मलाई मौका दिनुभयो, म उपेक्षित वर्गको मान्छे भनिसकेँ है।
मौका त तपाईँलाई तिनीहरूले दिनुपर्ने हो नि।
म त तपाईँको मिडिया मार्फत म अहिले पनि के भन्छु भने सांस्कृतिक क्रान्तिको जरुरत छ। सांस्कृतिक क्षेत्रका व्यक्तिहरूले सत्ता सम्हाल्नुपर्छ। सम्भवतः यो भयो भने यो मुलुकको 5 वर्षमा कायापलट हुन सक्छ।
त्यो हामीसँग एकता पनि छैन त, होइन?
तपाईँहरू जस्तो व्यक्तिलाई
हामीसँग त्यहाँभित्र हामी सांस्कृतिक गरिने बिच पनि एकता छैन।
संविधान सभा भन्छ नि, त्यहाँबाट तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ संसदमा लानुपर्ने कि नपर्ने क्या?
अब यो विकृति छ नि त, पकेटबाट लैजाने, आफ्ना सन्तानहरूलाई लैजाने, आफ्नो चाहिँ चिन्ने जानेकालाई लैजाने, यो परम्परालाई तोड्नको लागि,
कसले तोड्ने त भने क्या? बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने?
अब नेपाली काङ्ग्रेसको 15औं अधिवेशनले एउटा सक्षम नेतृत्व चयन गर्छ।
को होला त?
छन् साथीहरू आइराख्नु भएको छ। अब म त एक वर्ष 1.5 वर्ष अझै हुँदैन, उहाँहरूको यो एक वर्षको पिरियडमा कसको भिजन विश्वासिलो हुन्छ, योजना कसको छैन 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 छैन।
भिजन त सबैको एक छ, एक छ नि,
अहिले पनि हामी दासको रूपमा, म तपाईँलाई भने म नेपाली काङ्ग्रेसमा सच्ची हो भने सबैभन्दा इमान्दार कार्यकर्ता म ठान्छु, म घमण्ड साथ भन्छु म।
हामी चिन्छौँ, साँच्चीकै हो।
तर नेपाली काङ्ग्रेसभित्रको सबैभन्दा गलत प्रवृत्ति के हो भन्दाखेरि मालिक नेता, कार्यकर्ता दास, यो परम्परा तोड्न सक्नु पर्यो हामीले, होइन?
जो दास भयो फेरि त्यही ठाउँमा पुग्यो,
दासहरूले मात्रै चलाएको छ अहिले, होइन?
दासले चलायो
दासले चलाउने होइन क्या, कार्यकर्ताले चलाउने हो।
हो।
इमान्दार मान्छेले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी पाउनुपर्ने हो है।
खै त त्यो हेर्नु त
त्यो छैन, त्यो पीडा त छ नि त हामीसँग नि। तपाईँलाई लाग्छ होला 20 वर्ष एउटा ठाउँमा बसेको व्यक्ति कुनै पनि जिम्मेवारी पाउँदैन, आजसम्म पाएको छैन, म हुन्छ भनेर लागिरहेको छु नि त।
हो नि,
इमान्दारीपूर्वक लाग्नु, एक दिन नेपाली काङ्ग्रेसले उदाहरणीय काम गर्न सक्छ भनेर विश्वास छ मसँग। त्यो नेता आउँछ भोलि, 15औं महाधिवेशन आउँछ।
काङ्ग्रेसभित्रै चारवटा गुट छन्, अब कसले चाहिँ कुन चाहिँ गुटले गर्ने त?
गुटसँग होइन, गुटसँग अर्थै छैन, गुटसँग अर्थ होइन।
अब नभए गुट नभए भएदेखि मोहन बस्नेतले यता गगन थापाले गाली गर्नुहुन्छ त भने।
अब मलाई लाग्छ युवाहरू आउँछन्, जसो अब तपाईँले होइन गगन थापाको कुरामा पनि युवा हो, गगन थापामा पनि विचार केही गर्छु भन्ने किसिमको एउटा चाहिँ छ, साथ चाहिँ चाहियो
तर तपाईँले भन्दै गर्दाखेरि हामीलाई आश छ, त्यही भएर 20 वर्षदेखि हामी जस्ता व्यक्तिहरू लागिरहेछौँ।
छ हो, एकदमै हो।
तपाईँ साँच्चीकै निष्ठावान व्यक्ति हो, यसमा दुई मात्रै छैन। तपाईँलाई नजिकबाट चिन्ने व्यक्तिहरूसँग नै हामी अघि नै अफियरमा तल बस्दा बस्दै कुराकानी गऱ्यौँ, शीर्षस्थ नेताहरू थियौँ उनीहरू, होइन? उहाँहरूले मेरो साथी हो, आहा राम्रो मान्छे हो, असाध्यै राम्रो मान्छेलाई तपाईँले चाहिँ बोलाउनु भएछ विनयजी। हामी सुरुमा तपाईँले र मैले नै कुराकानी गऱ्यौँ। भनेपछि तपाईँलाई चिन्ने नेपाली काङ्ग्रेसभित्रका पद भएका व्यक्तिहरू जो तपाईँ जस्तै निष्ठावान छन्, उहाँहरूले तपाईँलाई असाध्यै मान्नुहुन्छ त। तर मानिदिनुपर्ने व्यक्तिहरूले तपाईँलाई जहिले पनि प्रयोग मात्रै गर्दै तपाईँहरू जस्ता व्यक्तिलाई तपाईँ दास बन्न किन नसक्या भने क्या?
होइन, धेरै छन् होइन, दास त बनेकै छैन र त होइन, दास बन्ने त त्यो एउटा नेचर पनि हुन्छ मान्छेको।
किन त्यही त किन नसक्या भने?
दास नबनिकनै यो मुलुकको सेवा गर्न सकिन्छ। म जस्तो धेरै साथीहरू हुनुहुन्छ होइन, धेरै साथीहरू छौँ, सायद हामी एकत्रित हुँदैछौँ।
छन् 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 छन्,
नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो र संस्कृति सबभन्दा महत्त्वपूर्ण पक्ष हो। संस्कृतिले विश्वास दिलाउन सक्छ। आज समाजमा कति प्रकारको विकृतिहरू छन्, त्यो विकृतिको विरुद्धमा जति विश्वास संस्कृति दिन सक्छ, जति निष्ठावानपूर्वक चाहिँ सेवा गर्न सक्छ, अरू पक्षले गर्दो रहन्छ भन्ने कुराहरू अहिलेको समाजले, अहिलेको परिस्थितिले, अहिलेको व्यवहारले देखाइसकेका छ, होइन?
त्यो देखायो, त्यो देखायो होइन। तर त्यो देखाउँदै गर्दाखेरि पनि मैले अघि नै पनि फेरि पनि भने, काङ्ग्रेसभित्रका गुटले एकले अर्काको खुट्टा तान्ने, एकले अर्काको गुटलाई अगाडि सार्न खोज्ने, अर्को गुटले हामी हौँ भनेर भन्न खोज्ने, काङ्ग्रेसले काङ्ग्रेसलाई काङ्ग्रेसै भएर काङ्ग्रेसको नजरले हेर्न सक्दैनन्। अनि फेरि आश के हुन्छ भनेदेखि तपाईँहरू जस्ता व्यक्तिहरू अब काङ्ग्रेस समृद्ध बन्छ, अब काङ्ग्रेसले गर्छ भन्नुहुन्छ।
होइन, मैले
एकै हुन किन नसकेका? बिपीले कति थुक्दा होलान्, बिपी कति चित्त दुखाउँदा होलान्, बिपी त्यही बिपीको नाम बेचेका छन्, बिपीको नाम बेचेका छन्, बिपी हाम्रो बिपी सुवर्ण शमशेर, बिपी सुवर्ण भनेका छन्, त्यही अहिलेसम्म त्यही नाम ल्याएर त्यो बिपी र सुवर्ण शमशेर पछाडिका यो नेता चाहिँ हामीले पायौँ है भन्ने खालको नेता को छ त?
एउटा कुरा सोचेँ। म तपाईँलाई भने एउटा कुरा, म तपाईँलाई भनौँ, बिपीको कुरा गर्दाखेरि कति आनन्द पनि आयो।
को छ ल भन्नु न। अनि
बिपीले 2008 सालमा, सुन्नुहोस् है, बिपीले 2008 सालमा भाषण, लाठी, मुगुरु, दास, सेवाबाट हुँदैन है, जनतालाई सचेत गराउनुपर्छ भनेर नेपाल सांस्कृतिक परिषद गठन गर्नुभएको थियो 2008 सालमा।
हो 8 सालमा
के कुरामा विश्वास गर्नुभयो उहाँले? कवितामा विश्वास गर्नुभयो, चित्रमा विश्वास गर्नुभयो, साहित्यमा विश्वास गर्नुभयो,
साहित्यमा विश्वास गर्नुभयो, बौद्धिकतामा विश्वास गर्नुभयो,
तपाईँको चाहिँ संस्कृतिमा विश्वास गर्नुभयो।
हो
र सायद त्यो संस्कृतिको विश्वासले त्यति बेला को थियो उहाँसँग शास्त्रमा थाहा छ, लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो, बालकृष्ण शर्मा हुनुहुन्थ्यो, सिद्धिचरण श्रेष्ठ हुनुहुन्थ्यो, लेखनाथ पौडेल हुनुहुन्थ्यो लगायतका त्यो कमिटीले किताब लेख्यो, कविता लेख्यो है, गीत रचना गर्यो, गीत गाउने वातावरण सिर्जना भयो, नाच्ने वातावरण भयो।
हो, त्यो अहिलेसम्म पढ्दैछन् विद्यार्थीहरू।
15 सालको परिणाम सायद त्यो नेपाल सांस्कृतिक परिषदको हुन सक्थ्यो।
हो, त्यो 8 सालको कारणले गर्दाखेरि हुनसक्छ।
त्यसपछि 17 साल आयो, विभिन्न देशमा घटनाक्रम भयो है, 36 साल 37 सालको कुरा भए, 46 सालमा म क्रान्ति गर्न निक्लेको व्यक्ति हुँ, सडकमा जाने गीत गाएर नाचेर नौ लगाएको मान्छे हुँ म।
36 साल आयो,
जुन दिन सारा कलाकारहरूलाई जुन तपाईँको चाहिँ त्रिचन्द्र खरेलले हामीलाई लड थुन्यो, महेन्द्र पुलिस क्लबमा ल्यायो, भोलिपल्ट राजालाई चाहिँ एनाउन्स गर्नु पर्यो। त्यति ठुलो शक्ति भएको पक्ष हो यो संस्कृति भनेको।
अहिलेको नेताले किन नबुझ्यो भने क्या?
अब गिरिजा प्रसादले बुझ्नु भएको थियो 2062 सालमा हामी सडकमा थियौँ, उहाँले नै बुझ्नुभयो होइन, शेरबहादुरले पनि बुझ्नु भएको छ, शेरबहादुरले पनि बुझ्नु भएको छ है।
सुशील कोइरालाले बुझ्नु भएको थियो, उहाँको मृत्यु पनि अहिलेसम्म पनि अहिले पनि अनसल्भ मिस्टरी छ। बुझ पचाउनु लाइक के भन्नु
तर उहाँलाई मैले बारम्बार यो संस्कृतिको पक्षलाई अलिकति गरौँ है, ल तैँले केही गर्न पाइनँ, मैले केही गर्नै पाएको छैन। मैले 74मा सारा हार्यो, ल्याउन सकिएन तँलाई। अब अहिले पनि केही व्यवस्था गर्न सकेका छैनौँ पख, तर त्यो पखमा पनि म विश्वास छ है, मलाई विश्वासै छ।
विश्वास छ।
हेर्नु, किनभने विश्वास किनभने डेमोक्रेटिक एउटा नर्म्स भएको नेता भावनाले म विश्वास गर्छु अहिले पनि, भोलि पनि विश्वास छ।
असाध्यै तपाईँ
तर अब नेपाली कांग्रेस बन्नको लागि कार्यकर्तामा विश्वास हुनु पर्यो, क्रियाशील सदस्यलाई विश्वास दिलाउनु पर्यो। म त भन्छु अहिले म गलत छु कि थाहा छैन। अब नेपाली काङ्ग्रेसको सभापति यो अधिवेशन प्रतिनिधिबाट होइन कि क्रियाशील सदस्यको भोटबाट आउनुपर्छ
शाबास, सही विचार हो तपाईँको।
है।
तर यो हुनुपर्ने होइन र भने
क्रियाशील सदस्यको भोटबाट यदि नेपाली काङ्ग्रेसको सभापति छान्ने प्रचलन भयो भने, अब संविधान संशोधन गरेर, विधान संशोधन गरेर यदि यो प्रस्ताव पारित हुन सक्यो भने सबैभन्दा उत्तम चाहिँ नेता जन्मिन्छ।
जन्मिन्छ, तर दास हुनु पर्दैन नि, दासले चलाइरहेका छन्
दास हुनु पर्दैन त्यहाँ, हेर्नुहोस् है, दासले चलाएको दास, हामी दास भइदियौँ क्या, बिहानै गयो हजुर भनेपछि त्यो जतिको विश्वासी नेतालाई अर्को हुँदै भएन, सधैँ गइदिन्छ।
अनि ढोकाइमा
हामी जानै सक्दैनौँ, कुरा लगाउनै सक्दैनौँ। फलानाले यस्तो गर्यो हो र, यो पीडा त छ नि, व्यापक पीडा छ।
लाज लाग्छ है त्यस्तो गर्नलाई। मैले
अब त मेरो त तपाईँलाई भनौँ, अब सांस्कृतिक, म त अधिवेशनको दौडामा छु अहिले, नेपाल सांस्कृतिक महासङ्घको तेस्रो अधिवेशनको दौडामा छु।
हो तपाईँको पनि अधिवेशन
आज पनि मैले तपाईँले मौका दिनुभयो, आज पनि लोकतान्त्रिक नाट्य सङ्घ हामीसँग आबद्ध संस्था हो, सङ्घको अधिवेशन गरेर आएको 48वटा जिल्लाको अधिवेशन भइसक्यो। मैले जहाँ पनि भन्ने गरेको छु, हामी दास होइन है।
दास नबनाऊ, दास नबनाऊ,
अब हामीले नेता छानौँ, हामीले भोट हालौँ नेता अबको होइन, ल्याउन सक्नुपर्छ हामीले, ल्याउने, त्यो क्रान्ति गर्ने।
त्यो दिन आउला त अब
म अधिवेशन गरेपछि मेरो टिम छ अहिले बनाइसकेको छु मैले, म हिँड्दैछु देशभरि।
हो। तर अहिले अब हामीसँग समय कम हुँदै गएको, कतिपय मान्छेहरू भनौँ न, आज तपाईँ जस्तो एउटा काङ्ग्रेसलाई माया गर्ने नेता हामीले पाएका छौँ आजको अतिथिको रूपमा। तपाईँको बारेमा मैले अघि नै पनि भने, भेटेर यसै गरी कुरा नभए पनि तपाईँको बारेमा सुने मान्छे हो म, धेरै सुने, दाइहरूसँग कुरा गर्छु। धेरै काङ्ग्रेसका मान्छेहरू विभिन्न अरू पार्टीमा गइसके, कोही स्वतन्त्रतिर गए, कोही कता गए, कोही पार्टी छोडेर बसे, कोही सडकमै छन्, कोही अरू कुनै पार्टीमा नगएर स्वतन्त्र जनता हो है, म नागरिक हो भनेर हिँडेका छन्, पार्टीतिर त्याग गरिसके। यो यस्तै हुँदै गयो भनेदेखि त अनि पार्टीभित्रका शीर्षस्थ नेताहरू जो तपाईँले अघि दास भन्नुभयो, दासले चलाएर छ भन्नुभयो, उनीहरू चाहिँ हाम्रो काङ्ग्रेस हामीले गर्ने हो, हामी नभए को छ र अरू हामीले नै हो भनेर भनिरहेका छन्। अनि तर काङ्ग्रेसप्रति आस्था गरेका, मनदेखि नै आफ्नो सम्पत्ति घरखेत बेचेर पार्टीलाई जोगाइरहेका तपाईँ जस्ता र तपाईँ जस्ता हजारौँ व्यक्तिहरू चाहिँ नि बिस्तारै सडकतिर गइसके, छोडिसके।
अब म तपाईँलाई यसमा यसलाई प्रश्न गरौँ है, केही गल्ती नेताहरूबाट भएको छ, जस्तो विद्वानका नाताले, पैसाको नाताले, विभिन्न सामाजिक प्रतिष्ठाको नाताले आफूमा ल्यायो, त्यसपछि के गर्यो, पद दियो।
हेर्नु त, अनि यो जतिको जात्रा त के हुन्छ त भने
त्यही मान्छेले मात्रै छोडेको छ काङ्ग्रेस। हामी जस्तो मान्छेले काङ्ग्रेस छोडेको छैन। अझै पनि काङ्ग्रेसको विश्वास छ, लोकतन्त्रले नै नेपाली जनताको उत्थान गर्छ, विकास गर्छ, न्याय गर्छ।
भनेपछि तपाईँ मर्दाखेरि पनि मान्छे त मर्नु परिहाल्छ। मैले सातौँ हजार दसौँ हजार लासहरू, व्यवहारिक लासहरू पशुपतिमा सफाइ गर्ने हात यही हुन्। मलाई बाबु तैँले राम्रो गरिरहेको छस् भने तपाईँहरू
तपाईँप्रति झनै म कृतज्ञ व्यक्त गर्छु, तपाईँप्रति एकदमै, तपाईँको सेवाप्रति म वास्तवमै हामी जस्तो मान्छेहरूले बुझे पनि छैनौँ है।
होइन होइन, मैले भने अब त अब विभिन्न पार्टीका सबै पार्टीका शीर्षस्थ नेताहरूलाई, कोही मन्त्री भए कोही प्रधानमन्त्री, म घर घरमा गएर यो राज्यको काम हो गरौँ है, म भोलिन्टियर काम गर्छु, कुनै तलब सेवा सुविधा चाहिन्न, यहाँ पानी जहाजको अफिस चाहिन्न, यहाँ रेलको अफिस चाहिन्न, रेल र पानी जहाजको अफिस खोलेर चाहिँ यहाँ अरबौँ रुपियाँ चाहिँ वार्षिक रूपमा सिद्धिरहेछन्, कमसेकम एउटा नागरिक अनागरिक भएर सडकमा मरिरहेछ, अनि त्यो मान्छे बेवारिसी बनिरहेछ, सडकमा चाहिँ जाँड रक्सी लागु दुर्व्यसनको समस्या त्यत्तिकै व्याप्त छ।
गर्नु
ती यसलाई समाधान गर्न सकेर अगाडि बढौँ र सडकमा भएका बेसहाराहरूलाई सहारा दिएर पारिवारिक पुनर्मिलन गराइदिन सक्यो भनेदेखि बेवारिसी लास हुँदैन। एउटा नागरिक हिजो तपाईँको पार्टीको झन्डा बोक्यो होला, तपाईँलाई माया गर्यो होला, तपाईँ जिन्दाबाद भनेर भन्यो होला भनेर मैले विभिन्न शीर्षस्थ नेताहरू, मन्त्री र प्रधानमन्त्रीहरूलाई गएर भनेको छु, तपाईँहरू जिन्दाबाद, तपाईँको धेरै आश गर्यो होला, आज त्यो हेर्नुहोस् त्यो मान्छे बेवारिसी बन्यो, थोरै सोचिदिनुहोस् न भनेर म पटक पटक गएँ। आश मऱ्यो, उनीहरूले ए ल ठिक छ गरौँला, हेरौँला, बुझौँला भन्नुभयो, गर्नु भएन। त्यसमा पनि केही छैन, धर्मको काम हो। र तपाईँहरू जस्ता व्यक्तिहरू पनि नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ, पार्टीभित्र हुनुहुन्छ, अथवा राजनीतिकको क्षेत्रमा तपाईँहरू जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँ आइदिनु भयो, खुसी लाग्यो। र अन्तिममा आफ्नो केही कुराहरू राख्न चाहनुहुन्छ भनेदेखि
मैले तपाईँलाई अब फेरि पनि पुनः पनि म यहाँलाई प्रति आभार व्यक्त गर्छु।
यो टिभी टुडेप्रति कृतज्ञ पनि छु। र मेरो जाँदा जाँदै मैले भन्न खोजेको के भने नेपालमा सबै चिज छ, दुईवटा काम गर्नु पऱ्यो। एउटा काम धार्मिक रुट बनाउँ जो सेटेलाइटबाट देखियोस्, त्यो गर्न सकिन्छ। र नेपालमा कम्तीमा पनि 10 करोड मान्छे त्यो धार्मिक रुटको यात्रा गर्छ, धर्मप्रति आस्था। अर्को जति पनि हाम्रो सुन्दरता छ त्यसलाई पर्यटकीय रूपमा अगाडि बढाउँ।
पर्यटकीय क्षेत्रहरूलाई विकास गरौँ।
जति पनि खेतीयोग्य जमिन छ, गाँजा खेती होइन, गाँजा खेती गर्न के दिन के फरक पर्छ
यो 46 सालदेखि सुन्दै आएको भने यो कुरो गाँजा खेती गऱ्यो भने त बिग्रिन्छ भन्छौँ।
होइन? मैले भनेको गाँजा खेती गरेर क्राइटेरिया राखौँ न।
किन गाँजा खेती गर्ने ठाउँमा धान रोपौँ न, प्याज रोपौँ, स्याउ रोपौँ, सुन्तला रोपौँ, होइन?
धान रोप्न बगाएर ध्वस्त भइसक्यो अहिले। मैले भन्नु खोजेको के भने कोदोको रक्सी बनाउनु मिल्दैन
त्यसलाई त लिगलाइज गर्नु पऱ्यो नि।
होइन?
ल यो कुराहरू पछि गर्दै गर्नु, अब हामीसँग समय सक्यो।
ओके,
तपाईँहरूसँग धेरै कुरा, किनकि तपाईँ जस्ता व्यक्तिसँग कुरा गरेपछि साँच्चैको जिस्ट कुरा निस्किन्छ र यथार्थ कुरा निस्किन्छ, जनताले सुन्छन् र जनताले ए यो पनि हो रहेछ र यसरी पनि गर्न सकिँदो रहेछ भन्ने कुराहरू बुझ्छन्।
Thank you.
दास नबनाऊ।
हस्,
तपाईँको अन्तिममा यही भने मैले, तपाईँले जे भन्नु भने
मालिक र दास भन्दा पनि सेवक बनाउँ,
सेवक बन्नु है। म मालिक भनेर कसैले धाक नलगाऊ, म दास भएर पनि म गरेर देखाउँछु भनेर कसैले भनिदिने कुरा भएन, सेवक बनाऊ
मैले नभनौँ, त्यो क्षणिक हुन्छ, तिनीहरू सबै सबै क्षणिक हुन्छ, क्षणिक।
है। क्षणिक मालिक र दास भने क्षणिक। हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you, एकदम खुसी लाग्यो वीरेनजी, तपाईँको विभिन्न कुराहरू सुन्दै मैले कहीँ कहीँ देखेका पनि छु।
हजुर,
तपाईँको त्यो कामप्रतिको प्रगतिको लागि पनि शुभकामना व्यक्त गर्छु। अब हाम्रो तर्फबाट के गर्न सकिन्छ, समावेश, अब हाम्रो त अन्य के गर्न सक्छ, शुभेच्छा मात्रै हो मेरो।
हजुरको यो हौसला ठुलो, शुभेच्छा र हौसला ठुलो कुरा है।
Thank you, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु र आज असाध्यै राम्रो सठिक कुराहरू भए। तीर्थ थापा हुनुहुन्थ्यो, नेपाल सांस्कृतिक महासङ्घ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ, र उहाँले आफ्नो ऊर्जाशील समय काङ्ग्रेस पार्टीको लागि त्यसलाई राम्रोसँग मलजल गर्नका लागि बिताउनु भयो। तर उहाँलाई कतैबाट पनि कहीँबाट पनि ए तँ पनि होस् है, हाम्रो पार्टीलाई जोगाउने, मलाई मन्त्री बनाउने, मलाई प्रधानमन्त्री बनाउने, मलाई मेयर बनाउने, मलाई वडा अध्यक्ष बनाउने, यसमा तेरो पनि हात छ भनेर कसैले पनि स्याबास भनेको देखिँदैन, आइजो भनेको देखिँदैन, उहाँलाई उपेक्षा गरेको देखिन्छ। उहाँलाई मात्रै उहाँ जस्ता धेरै व्यक्तिलाई यो अपराध हो, यो राजनीतिक अपराध हो होइन। खोलो तरिसकेपछि लौरो बिर्सिनु जतिको नराम्रो कुरो के पनि होइन। उहाँ जस्ता व्यक्तिलाई धेरै होलान्, प्रत्येक देश, प्रत्येक चोक, प्रत्येक चौरा, प्रत्येक वडा, प्रत्येक नगर, प्रत्येक गाउँपालिकामा होलान् उहाँ जस्ता व्यक्तिहरू जो आफ्नो पार्टीलाई टिकाउनको लागि लागेका छन्, जोगाउनको लागि लागेका छन्, आफ्नो सम्पत्ति सिद्धाएर घरखेत बेचेर। उहाँहरू जस्ता व्यक्तिलाई पनि पार्टीले पार्टीको नजरले हेर्न सकोस्। दास बनेर मात्रै जहिले पनि छान देखाएर हिँड्ने काम बन्द गरौँ र जसले गुलामी गर्छ, जसले बिहान बिहान नेताको घरमा पुग्छ, जसले चाकडी गर्छ, उसलाई मात्रै यो मेरो मान्छे रहेछ भन्ने प्रथा आजैबाट अहिलेबाट 84सम्म कुर्नु पर्दैन कि आजैबाट गएर त्यहाँदेखि सुरु गर्दै भनेदेखि झन् राम्रो हुन्छ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।